नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु आजको यो बसाईमा। आजको यो बसाईमा मैले तपाईँको चिनासँग सम्बन्धित रहेर एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु सो जानकारी चाहिँ यदि मैले बताएको जस्तै स्थिति तपाईँको चिनामा मिल्छ अथवा तपाईँको घर परिवारको कोही कुनै व्यक्तिको चिनामा मिल्छ यदि भने सो व्यक्ति चाहिँ आफ्नो जीवनकालमा मृत्यु पश्चात पनि समाजमा एक किसिमको आफ्नो नाम जुन हुन्छ नि त्यसलाई अमर तथा अजर राख्न सफल हुन्छ। यस्ता व्यक्तिहरूलाई मरे पछाडि पनि जीवनमा प्रशिद्दि मिल्छ। तपाईँले आफ्नो जीवनकालमा कैयौँ व्यक्तिका नामहरू सुन्नुभएको छ। जो व्यक्ति मरेर गएको कैयौँ वर्ष भयो, यद्यपि तपाईँ हाम्रो समाजले आज पनि उनीहरूको नाम गर्वका साथ लिन्छ र उनीहरूलाई हमेसा स्मरण गर्छ। कतिपय व्यक्तिहरू इतिहासका पानामा जिउँदा रहन्छन्, जो व्यक्ति मरेर गएको कैयौँ वर्षपछि पनि उनीहरूको नाममा विभिन्न किसिमका डकुमेन्ट्रीहरू बन्छन्, विभिन्न किसिमका फिल्म बन्छन्, विभिन्न किसिमका ग्रन्थहरूको सिर्जना गरिएको हुन्छ। यस्तो स्थिति तपाईँको चिनामा कस्तो स्थिति निर्माण छँदाखेरि चाहिँ तपाईँको चिनामा कस्तो स्थिति हुँदाखेरि चाहिँ तपाईँलाई आफ्नो जीवनमा मृत्यु पश्चात पनि प्रशिद्दि मिल्छ। तपाईँ भौतिक शरीर तथा भौतिक अस्तित्वबाट तपाईँ नामेट भएर जाँदा पनि तपाईँ चाहिँ इतिहासमा कसरी कस्तो स्थितिमा इतिहासमा जिउँदो हुनुहुन्छ भन्ने सन्दर्भमा आजको यो जानकारी प्रस्तुत गरेको छु। दर्शकवृन्द, तपाईँले मैले दिएको यो जानकारीलाई यदि तपाईँसँग इन्टरनेटको दुनियाँमा गएर तपाईँले गुगलबाट होस् अथवा कुनै पनि स्थानबाट तपाईँले संसारका कुनै पनि चर्चित व्यक्तिहरूका जो व्यक्ति मरेर गइसकेका छन् उनीहरूको बर्थ डिटेल निकालेर चेक गर्न सक्नुहुन्छ र तपाईँले चेक गरेर चाहिँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। कतिपय चिजहरू मैले बताउँदै गर्दा कतिपय चिजहरू तपाईँलाई चाहिँ के लाग्छ भन्दा होइन होला जस्तो लाग्न सक्छ, तर तपाईँले संसारमा जो सुकै व्यक्तिको, चाहे अब्राहम लिङ्कन हुन्, चाहे महात्मा गान्धी हुन्, चाहे चाहिँ कुनै पनि कलाकार होस्, चाहे कुनै पनि व्यक्ति किन नहोस्, उसको बर्थ डिटेल जुन तपाईँले चाहिँ इन्टरनेटमा गएर डाटा ब्याङ्क मार्फत चाहिँ उनीहरूको बर्थ डिटेल लिन सक्नुहुन्छ। जस्तो तपाईँले डोनाल्ड ट्रम्पकै पनि लिन सक्नुहुन्छ, जहाँ चाहिँ हस्पिटलहरूले चाहिँ सिफारिस गरेकै जन्ममितिहरू पनि उपलब्ध छन्। कतिपय चाहिँ व्यक्तिका भने कतिपय व्यक्तिको चाहिँ हस्पिटलले सिफारिस नगरेका बर्थ डिटेलहरू पाइन्छन्। सम्भव हुन्छ भने हस्पिटलले नै सिफारिस गरेका बर्थ डिटेलहरू तान्नुहोस् तपाईँले र त्यसलाई चाहिँ त्यो बर्थ डिटेलबाट चाहिँ तपाईँले हेर्नुहोस् मैले बताएका सूत्रहरू कतिको लाग्छन् होइन, कतिको लागेका छन् तपाईँले चेक गर्न पनि सक्नुहुन्छ र तपाईँले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसो त दर्शकवृन्द, व्यक्ति मरेर पनि जिउँदो कस्तो स्थितिमा हुन्छ, मरे पछाडि पनि व्यक्तिलाई चाहिँ प्रशिद्दि चाहिँ मिल्ने चिना कस्तो हुन्छ भन्ने सन्दर्भमा जानकारी दिन्छु। त्यसो त तपाईँले यो बुझ्नका लागि चाहिँ मैले देखाएको क्रसर जुन रातो चिन्ह चाहिँ दौडिराखेको छ यहाँनिर, यसमा ध्यान दिनुभयो यदि भने तपाईँले सजिलै रूपमा चिन्न सक्नुहुन्छ। जस्तो तपाईँको यो भाव लग्नको स्वामी अथवा लग्न तथा लग्नेशको अष्टम भाव तथा अष्टमेशसँग कोही कुनै सम्बन्ध बनेको छ र सोही स्थानमा शुक्रको पनि सम्बन्ध छ भने यस्तो व्यक्ति आफ्नो जीवनकालमा भौतिक अस्तित्वको हिसाबले मरेर गए पनि यस्तो व्यक्ति इतिहासको पानामा अमर र अजर रहन्छ। एकपटक फेरि म तपाईँलाई सूत्र सम्झाउन चाहन्छु। यो जुन लग्नेशको सम्बन्ध अष्टमेशसँग बनेको छ र त्यहीँ चाहिँ शुक्रको पनि सम्बन्ध छ यदि भने यस्तो स्थितिमा व्यक्ति मरेर पनि जिउँदो हुन्छ। भौतिक शरीर नभए पनि इतिहासको पानामा व्यक्ति अमर रहन्छ। लग्न तथा लग्नेशको अष्टम भाव तथा अष्टमेशसँग सम्बन्ध बनेको छ र सोही स्थानमा शुक्रको पनि सम्बन्ध छ यदि भने यस्तो व्यक्ति आफ्नो जीवनकालमा मरेर पनि इतिहासको पानामा जिउँदो हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।